गरी नाचिरहेछ, यस्तै छ। ल अब बुढी र म चाहिँ यता आएको छ। सो समुद्रको एकछिन हावा खाऊँ भनेर सिल्ल हावा आइरहेछ। जे होस् पानी चाहिँ सफै रहेछ। पौडी सौडी खेल्यो भने न यहाँ के भन्छ त्यो क्रोकोडाइल गोहीहरू पो आउँछ कि होइन, खान्छ कि नत्र त्यहाँ खेल्ने मान्छे त कोही छैन रहेछ। के थाहा अब पानीमा जम्मा हाम फाल्यो भने फेरि पुलिसहरू पो आउने हो कि न, त्यो गोहीहरूले खाइदियो भने फेरि त्योभन्दा बरु माथि नै बस्ने हो, माथि नै बस्ने हो। हेलो।
सो गाइस, आज धेरै ह्याप्पी छु म। धेरै दिनपछि हामी भेट्यौँ, सँगै घुम्यौँ र यताउता मिठो गफहरू गऱ्यौँ। आज एकदम खुसीको दिन हो मेरो लागि। धेरै दिनपछि भेट भयो हामी।
बिचरा यसको चाहिँ खाली रहेछ। ल यो सबै फोटो लिँदो रहेछ नि यहाँ रहेछ। ल ठुलै रहेछ नि त, यस गोल्डकै रहेछ नि त होइन। यहीँको हो क्या भाइरल हुने अघि भएको नै हो भने मोरेले मोरे। अब चाहिँ यहाँ बुढी चाहिँ अब फोटो खिच्ने रे। अहिले एकछिन भिडियो बनाउँछु पहिला। हावा पनि फुरफुराइरहेछ त, प्लेन पनि देखाउँछ तपाईँलाई एकछिन है बुढी। So hello guys, welcome to my YouTube channel. So आज चाहिँ बुढी र म बर दुबई अबुधाबीमा आएको छ, जहाँ नेपाली फेमस नेपाली। सो तपाईँहरूलाई आज म देखाउँछु जहाँ कि नेपाली पार्क भनेर फेमस छ। अझ वेडनेसडेको दिन के कस्तो छ नेपालीहरू तपाईँलाई देखाउँछ है त। यो चाहिँ पुरा एरिया चाहिँ पुरा फ्राइडे स्याटरडे सन्डे चाहिँ खुट्टा राख्ने ठाउँ हुँदैन भन्दै थियो। अब म पहिला आएको थिएन, एकचोटि जति आएको होला, तर म त्यति घुमेको थिएन। तर सो आज तपाईँहरूलाई चाहिँ सबै ठाउँ देखाउँछु। बुढी र म आएको छ। बुढी हाई भन्। सो सबै ठाउँ देखाउँछु। सो let's go for के कामले आएको आज। So let's go for Nepali park. अझ के कुरा खानेकुराहरू पनि खान्छु, नेपालको आइटमहरू होइन बनेर हुन्छ यहाँ। सो एकदम क्लियर आइरहेको छ भिडियो पनि। यहाँबाट चाहिँ लाइट आउँदो रहेछ, यताबाट आउन। ल ल आज राम्रोसँग घुमेर होइन बुढी। सो आज चाहिँ नेपाली पार्क देखाउँछु तपाईँहरूलाई के कस्तो छ यहाँको बर दुबईको एकदम राम्रो चिजहरू होइन, राम्रो रेस्टुरेन्टको खानाहरू देखाउँछु तपाईँहरूलाई। के कामले आएको आज बुढाबुढी छुट्टी थियो त्यही भएर। सो let's go, सबै चिजहरू देखाउँछ आज। ल हेर्नुहोस् यो पार्कमा चाहिँ पुरा फ्राइडे स्याटरडे सन्डे चाहिँ मान्छेहरू एकदम बसिरहेको हुन्छ, एकदम फुल। र आज पनि यता अहिले गर्मी छ ठिक्कको, बुढी उता जाँदैछ। ल आज चाहिँ उसले लिएर आएको एडिडासको लगाएर जाउँ भनेर बुढीले। र सो हो तपाईँहरूलाई सबै देखाउँछु। यहाँ एकदम पुरानो पुरानो जस्तो कि पुरानो पुरानो सामानहरू होइन, र पुरानो यादगार गर्ने चिजहरू बनाएको रहेछ। जे होस् यो चाहिँ राम्रो रहेछ। तपाईँहरूलाई म एकाएक देखाउँछु यहाँको एकदम राम्रो चिजहरू। योहरू पहिला बन्द थियो, अहिले खोलेछ होइन बुढी। यहाँभित्र यो पनि के होला, यहाँभित्र खोलेछ त, यहाँ आउने रेस्टुरेन्टहरू खोले जस्तो छ।
ए खोलेछ त अनि रेस्टुरेन्टहरू खोलेको जस्तो।
के रहेछ हाउस अफ सबै चिज देखाउँछ यहाँ। ल अब बुढी यता यता
ए आइन
बुढी भाग्दैछ उता। ल आज चाहिँ एकदम पर्दो भएको। आज अलि दिउँसो छ कि अहिले दिउँसो कति बजी बुढी हेर्दा एकचोटि? 2:30 भएछ। त्यति गर्मी छैन एकदम, 3:30 भएछ, त्यति गर्मी छैन, त्यही भएर एकदम बवाल छ। जे होस् राम्रो छ जे होस्। ल हेर्नुहोस् यहाँको एरियाहरू चाहिँ यस्तो छ। यहाँ झन्डा पनि पहिला थिएन, अहिले राखेछ। बुढी उता समुद्रको छेउमा अब यहाँ छ। अहिले बोटहरू चढ्नुपर्छ, अब चढ्यो भने तपाईँहरूलाई देखाउँछ है त। सो अहिले यहीँ देखाउँछु। उता उता बस, उता बस, जाऊ अगाडि बस त। यहाँ यस्तो छ बस्ने ठाउँको सुविधा, यहाँ यस्तो यस्तो बस्ने ठाउँको सुविधाहरू, यहाँ क्लिन गर्ने मान्छेहरू यस्तो गरी यहाँ यस्तो छ। बस ल। अब चाहिँ यहाँ बुढी चाहिँ अब फोटो खिच्ने रे। अहिले एकछिन भिडियो बनाउँछु पहिला। हावा पनि फुरफुराइरहेछ त, प्लेन पनि देखाउँछ तपाईँलाई एकछिन है बुढी।
ल्यान्डको साथसाथ चरा पनि छ है यहाँ। अब एकछिन बुढीसँग यता फोटोहरू खिच्छु। ल बबाल देखिरहेको छ है बुढी। अब एकछिन है बुढी, तलको पनि देखाउँछु, त्यसको पछि हामी दुईजनाकै भिडियो लिन्छ है। ल हेर्नुहोस्, यहाँ चाहिँ पहिला चरा पनि आउँथ्यो। यही वाला चरा हो। ल यही वाला चरा आउँछ। के खानेकुरा दियो भने यहीँ खाना आउँछ। यहाँ माछा पनि ठुलो ठुलै पाउँछ, जे होस् ठुलै सामान आउँछ। अनि अब चाहिँ ल अब बुढी र म चाहिँ यता आएको छ। सो समुद्रको एकछिन हावा खाऊँ भनेर सिल्ल हावा आइरहेको छ। जे होस् पानी चाहिँ सफै रहेछ। पौडी सौडी खेल्यो भने न यहाँ के भन्छ त्यो क्रोकोडाइल गोहीहरू पो आउँछ कि होइन, खान्छ कि नत्र त्यहाँ यहाँ खेल्ने मान्छे त कोही छैन रहेछ। के थाहा अब पानीमा जम्मा हाम फाल्यो भने फेरि पुलिसहरू पो आउने हो कि न, त्यो गोहीहरूले खाइदियो भने फेरि त्योभन्दा बरु माथि नै बस्ने हो, माथि नै बस्ने हो सट्ट लगाएर। अनि सबै एरियाको देखाउने हो। ल सो यहाँको चाहिँ तपाईँहरूलाई मैले राम्रोसँग देखाएँ। अब उता उताको देखाउँछु है त। ल घाम तेर चराहरू चाहिँ यस्तो गरी आउँछ है यहाँ चाहिँ। ओ my God, oh my God, खानेकुराहरू दिइरहेछ यहाँ दाइहरूले चाहिँ, त्यही भएर चराहरू आइरहेछ होइन बुढी? ल हेर चरा रमाइलो छ। जे होस् हामी पनि अहिले दिनु पर्ला क्या बुढी। ब्याङ्क अफ बडोदा इन्डिया ब्रान्ड त्यो पनि त्यहीँ रहेछ ब्याङ्कको। यहाँ हो इन्डियाको मेरो ब्याङ्क यही थियो पहिला। यहाँ बस्ने ठाउँहरू, यहाँ खाने ठाउँ सबै यहीँ हो। सुन लिन आएको, अलिकति सुन चेनहरू अलिकति राम्रो छैन रहेछ, पछि बनाउँछु। बुढीले उता बनाउँदैछ। सुनको पसलहरू चाहिँ यता छ है, सुनको पसल पोखरा। यहाँ चाहिँ सुन हेरेको पाएन, अब पारीपट्टि जान्छु, तपाईँहरूलाई त्यहाँको पनि देखाउँछु है साथीहरू। पारीपट्टि जान्छु। आएँ चाहिँ रङ्गे छन् भाग्यो भने अहिले सुनहरू देखाउँछु तपाईँहरूलाई यहाँबाट जाने। यो चाहिँ मेरो आफ्नै नातेदार लो। हेलो हाई ले जे खेप कि जाउँ कहाँ चाहिँ। अहिले यहाँबाट चाहिँ पारीपट्टि जाने के यार म त झन् ठिक त आउँछु म, तर फेरि ठाडोले तिमीले है यिनीहरू चाहिँ पेरुपट्टि भ्लग कि लागिरहेछ। यो सबै देखाउँछु। पारीपट्टि जाने अहिले। यहाँ चाहिँ यस्तो छ है, एक एक रुपियाँ तिरेर पारीपट्टि जाने हो। आम्बो चराहरू यहाँ यस्तो छ। अहिले पारीपट्टि जान्छु। सो सबै देखाउँछु तपाईँहरूलाई। यहाँबाट जाने हो। ल बोटहरू प्रोले चाहिँ बोट या हजार निदाउला चाहिँ बोटमा जाने अहिले।
फोटो खिच्दै ले
फोटो खाँदै ए सबै गइरहेको छ ल। टाँगा चाहिँ यस्तो ल बताउँछु नु। बोटमा जाने अब चाहिँ पारीपट्टि घुमेर आउँछ है। बोटमा चढ्यो होइन, अब चाहिँ हामी गयो उता पारीतिर। सबै क्याच गर्न सक्दैन होला। यो भरे राति आउँछ है, यो भ्लग चाहिँ भरे राति आउँछ। तपाईँहरूलाई सबै पानी सानीको देखाउँछु। यस्तो गरी चढेर हिँड्नुपर्छ है।
रोइला
यहाँबाट बबाल दिइरहेको छु म।
रोइली गाडी
सुनखानीमा जान आँटेको हो होइन। You go the gold area. So मुगा मान्छे ए मैले ए पिन्ला बाङ्गे ए मुला इधर दे दो, इधर दे दो, मेरे पास है चेन्ज।
एक एक रुपियाँ हिँडेको।
यहाँ चढेर जाँदा चाहिँ एक एक रुपियाँ लिन्छ, जे होस् एक एक दिरम। नेपालको चाहिँ 36। ल हेर्नुहोस् मजाले बवाल छ। अब यहाँसम्म आइसकेपछि उता सुनखानीमा पनि जाउँ भनेर चाहिँ माटो नै कति छिटाउँछ यही हो पैसावाला मालिक। एक एक रुपियाँ गरेर दिनमा कति कमाउँछ होला यसले, ल हेर।
2020 खोल्दै थियो।
2020 यहाँ नि जम्दा मे खोल्छ भिडियो बनाइरहेको छु। हेलो, धेरै दिनपछि भेट भएको हामी चाहिँ, त्यही भएर आज आएछ।
डेली कस्टमर छ केटाकेटी।
आज धेरै दिनपछि भेटेको। सो हामी चाहिँ अहिले उता सुनको दोकानतिर जाँदैछौँ केहरू हेरेर। सो धेरै दिनपछि भेट भयो। यतातिर
एक रुपियाँवालामा चढेको है यो चाहिँ, एक रुपियाँमै मजा आउँछ। मजाले।
बिचरा यसको चाहिँ खाली रहेछ ल, एक्लै बसिरहेको छ। यहाँ पनि खाली हुँदैछ। ल साथीहरू आइपुग्यो। आइपुग्दाखेरि यस्तो आइपुग्नु बिस्तारै धक्क हुन्छ अहिले। यहाँ रोक्दाखेरि मान्छेहरू आउने जाने भइरहन्छ यहाँ। सो हामी चाहिँ आइपुग्यो। अब उता उता यहाँबाट, अब यहाँबाट उता उता जाउँ। अब हामी यहाँ आइपुगिसकेको छ। अब यहाँबाट तरेर अब ल यसलाई अब खोलै भनौँ कि अब समुद्र भनौँ, यहाँबाट अब भित्र हान्ने जाने हो, जहाँ भित्रैबाट हुन्छ। ल यहाँबाट हामी भित्र लागौँ। यो जो यहाँ सबै दुबईको बजारमा चाहिँ यहीँबाट सुन जान्छ भन्छ होइन, टुरिस्ट भने नै आएको हुँदो रहेछ, यहीँबाट जान्छ अरे। अब यहीँबाट हेरौँ हौ, यहाँबाट गएर हेरौँ। यस्तो फेरि बाटो क्रस गर्नुपर्छ भयो, अब चाहिँ हिँड्नुपर्छ। यहाँको सिस्टम चाहिँ यही छ, ग्रिन हुनु बित्तिकै टक्क जाने। यहाँ बुढाबुढी बिचरा, बुढी चाहिँ यता छुटेछ, यस्तो माया छ बुढाबुढी हिँड्दाखेरि पनि। अब के अरे बुढा चाहिँ अगाडि पुगेछ बिचरा, रोकेर बस्छ बिचरा। अब चल्दिने त्यही बुझ्यो के भन्दैछ मेरो यता एकजनाले। यहाँबाट भित्र छिर्ने हो, ओल्ड बाल्दिया स्ट्रिट लेखेको रहेछ, यहीँ हो। यहाँबाट भित्र छिर्ने हो क्या। यहाँको भित्रको रुल्सहरू सिस्टमहरू के छ कि छैन हेरौँ। ल हेर कति मान्छेहरू आउँछ यार। सुनको पसल यहीँ भित्र हो। ल यहाँ चाहिँ सबै यहाँदेखि नेपालसम्म सुन जान्छ भनेपछि कति क्रस रहेछ। ल कति मान्छे छ, भिडै भिड। अब हेरौँ यहाँको सबै देखाउँछ तपाईँहरूलाई। यहाँतिर के कस्तो रहेछ भिडहरू देखाउँ है तपाईँहरूलाई, सबै देखाउँछु। ल
सबै सुनको दोकानमा आइपुग्यो हामी। अब यहाँ एन्ट्री भएदेखि सबै सुन मात्र आउँछ। यो के हो? यो क्याबहरू रहेछ। जे होस् यस्तो छ। अब चाहिँ यहाँ चाहिँ सबै यहाँ कोरियनदेखि जापानिज, कोरियन, अल कन्ट्रीको मान्छेहरू चाहिँ यहीँ आउँदो रहेछ है सबैजना। जे होस्, यो के रहेछ है? तपाईँहरूलाई उता उता देखाउँछु, किन भन्दाखेरि एकदम क्लियर आएर हेर्नुहोस्। ए सुनाले हेर्ने हो। के हो यो?
इति तो आइने ओरेङ then छुटे गरङ मनाइने म्यासी खोल्बा।
खोरो हेम ते दरबान न्यान ज्याजा बजे चिनी बाबङ वाच।
ओ फोटो फोटो बाई उले खाजु छु चुम निम्बु रङ बलिम्बा।
निम निम्मै ल। सधैँ बन्दै कि ताइस ताइस पोला।
हँ?
रहेछ ल। यहाँदेखि चाहिँ अब चाहिँ गोल्डभित्र यहाँ मेन गेट रहेछ ल, गेट नम्बर 1। यहाँ मात्र भित्र छिर्ने। अब सबै टुरिस्टहरू पनि आउँदो रहेछ होइन, सबै यहाँतिर प्याकम प्याक रहेछ। ल गोल्ड नम्बर 1मै रहेछ। यहाँ हेर्ने मान्छेहरू कति छ हौ, फोटो लिन पाइँदो रहेछ। जे होस्, एक्सक्युज मी, एक्सक्युज मी, यो सबै फोटो लिँदो रहेछ नि यहाँ। यहाँ रहेछ ल, ठुलै रहेछ नि त, यो गोल्डकै रहेछ नि त होइन। यहीँको हो क्या भाइरल हुने, अघि त्यो भाग्य नेवानी यहीँ आएको होइन त। भित्र छिर्न पाउँछ कि पाउँदैन यहाँ? यहाँ हेरौँ कति के के रहेछ। भिडियो गर्न त पाउँछ होला नि त। ल हो ल, नेपालमा भए चोरै घुस्थ्यो होला राति राति, यहाँ त यी यस्तै गरी देखाइरहेको छ। यस्तो रहेछ नि त यहाँभित्र पुरा गोल्डको एरिया चाहिँ सबै यस्तो टाइपको रहेछ। यो के हो, हिरा मोती भन्ने यस्तै हो त, चाँदी हो कि? नझुक्किनु होला, यो नक्कली चाहिँ होइन है साथीहरू, यो पनि सुनै हो फेरि, सबै सुन हो यो। ल यस्तो त हाम्रो बुढीहरूलाई त लगाउनु सक्दैन होला, ओरिजिनल हो है, नझुक्किने होला, यो सबै सुन हो नि फेरि। ल हेर्नुहोस्, यस्तो लाउनु सक्ला र बुढी? चाहेर यस्तो यस्तो त आमामा लाएर कहाँ जाने, मान्छे काट्न आइहाल्छ नि नेपालमा त। बुढी नझुक्किने होला, यो सबै सुन हो नि फेरि। क्यारेट चाहिँ अब 22 क्यारेट, 18 क्यारेट, 24 क्यारेटको चाहिँ होइन, सबै सानो सानो क्यारेटको, तर सुनै हो नि योहरू फेरि, नझुक्किनु है। ल किन्ने मान्छेहरू हेर न यहाँ, यहाँ हेर, यो हेर कस्तो बबाल छ यार। ल हेर, सबै सुन हो यो, नक्कली चाहिँ यहीँ पाउँदैन है, यहाँ चाहिँ नक्कली चाहिँ पाउँदैन, सबै सुनै सुन हो। ल हेर, सबै फोटो लिने होइन, फोटो सबै सुन होइन, गोल्ड। आम्मामा, दुबई चाहिँ एकदम भित्र गएर हेर न बुढी, दुबई यति धेरै फेमस छ नि सुनको यो एरिया सब।
नाङ्गी जानी ब्रेसलेट चला। इति जा मिङो लागि लडङ।
हेर बुढी,
तिमीले कहिले किन्छ?
कस्तो दामी दामी। यहाँ पनि नयाँ खोलेछ ल, बबाल छ। यत्रो सुनको अनि कसले झुन्डाउन सक्ला, अलिक क्लियर आइरहेको छैन होला होइन, तर फेरि पनि राम्रोसँग हेर्नु होला है तपाईँहरू। यसो बुढीलाई पनि देखाउनु नि त बुढी, हेर्ने पानी सम्किने। Welcome to सम्झिने पानी सम्किने। ल यहाँ बिचरा टुरिस्टहरू घुम्न आएकोहरू बिचरा फोटो लिइरहेछ, एकदम इन्जोय गरिरहेछ। हेर आन्टीहरू सबै फोटो लिइरहेछ।
फोटो लिइरहेछ।
के सक्छ रे चाहिँ किन्दै 5 किलोमिटर।
खान्दो ल हेर, सुनको एरियामा सबै बस्ने ठाउँ पनि सुनकै रहेछ। ल बस्ने ठाउँ पनि गोल्ड कलरै बनाएर छ। यहाँ चाहिँ के रहेछ भित्र? यसरी स्टाइलको लागि मात्रै रहेछ। यो एरिया चाहिँ सबै सिस्टम बस्ने ठाउँदेखि लिएर होइन सबै गोल्ड कलरकै बनाएको रहेछ। जे होस् राम्रो रहेछ यहाँ सुन पसलको एरिया। यो डस्टबिन पनि यो गोल्ड कलरकै राखेर छ। बस्ने ठाउँदेखि लिएर यस पैसा वालाहरू होइन सुन कुट्नको लागि सबै यतै आउँदो रहेछ। जे होस् राम्रो लाग्यो। अब चेन किन भनेको 18,000 द्राम भन्दो रहेछ। अनि फिर्ता आएको है। यता हामी तिनटै यहाँ बसिरहेको छ। अहिले भोक लागेपछि यता के खानेकुरो खाऊँ अनि ब्याङ्क खोल्नुपर्ने छ, ब्याङ्क चाहिँ खोलेर आउँ बरु। पैसा सेभिङतिर लगाऊँ, उडाउनेतिर होइन।
गोल्ड भन्नु क्या भन्दा पऱ्यो वा।
गोल्ड किन्यो भने अब राम्रै हो, आफ्नो सेभिङ बस्छ होइन। भुँडी अनि अब अझै अब यसो बस्ने हो, घुम्न सुम्न जाने हो। अहिले गोल्ड त नकिनौँ हो, सिक्री चेन किनौँ भनेको अब 2-3 वर्षपछि चाहिँ किनौँ ल, अहिले चाहिँ नकिनौँ। अहिले सेभिङतिर लागौँ, कहीँ ट्रबल गर्नुपर्ने छ होइन। सो हेरौँ के हुन्छ लाइफमा। सो आज चाहिँ भेट्न आएको छ, जे होस् धेरै दिनपछि भेट भएको। उहाँ पनि यता दुबईमा बस्नुहुन्छ। उहाँको फ्यामिली चङ वाइफ पनि यतै हुनुहुन्छ। सो उहाँ पनि यता आज भेट्नको लागि बोलाएको। हामी एकछिनमा जाने हो, बस्ने, मजाले बस्ने अनि के खानेकुराहरू नेपालको खानेकुराहरू खाने हो अनि गफसफ गर्ने हो। जे होस् धेरै दिनपछि भेट भएको, एकदम रमाइलो भयो। अनि यसो चेन हेरौँ भनेर आएको, एकदम महँगो रहेछ, 18,000 दिराम भन्दो रहेछ। मलाई मनपर्ने चिज चाहिँ त्यत्रो कहाँबाट दिने त होइन। सो आज नकुटौँ, अब पछि हेरौँ ल। जे होस् टुरिस्टहरू चाहिँ धेरै आएको हुँदो रहेछ यतातिर सुनचरमा। एकछिन बसौँ। हामी चाहिँ घुमेर पनि आयो, एउटा चेन लिने भनेको धेरै महँगो पऱ्यो होइन, त्यही भएर नलिएको, पछि हेरौँ ल। अहिले चाहिँ फिर्ता जाउँ हामी, रिटर्न गो ब्याक। ब्याङ्क खोल्नु पर्ने छ, ब्याङ्क चाहिँ खोल्छु है। फर्केर जान्छ अब चाहिँ। यहाँ के हुँदैछ? त ल पुनः हुने खुनी कुनै थाहा जाएको त अब के सिकाउँदैछ, के सिकाउँदैछ हेरौँ क्या हो। नहेरौँ हौ, नहेरौँ, जाउँ जाउँ जाउँ। खान्न चल्दियो।
सेम तो है।
आहा चराचुरुङ्गी। आहा यस्तो छ है। ल ल ल छेउमै आयो क्या हो यो त। अम्बो चरा यार, छेउमा आयो जस्तो छ है चरा चाहिँ। हातले समाताउँ क्या हो।
पाइला मात्र भने पित्तला मुला र टाइट किला यताउति लिँदा अर्को त किन।
अँ।
पछाडि चरा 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 कति रहेछ चरा यार।
सो गाइस, हामीले चाहिँ अर्डर दिएर पनि खाना खाइसकेको छौँ। दिनभरि हामी तिनजना घुमेर थाकिसकेका छौँ। उता बुढीको लागि सुन पसलमा अर्डर दिएर राखेको, त्यो पनि लिन जान्छु र हामी सुन पसलमा पनि आइसकेका छौँ। हामीले जो औँठी तयार गर भन्नुभएको थियो, उहाँहरूले तयार गरिसकेका रहेछ। कस्तो लाग्यो तपाईँलाई यो हेर्नुहोला। सो हामी तिनजना एकदम थाकिसकेका छौँ। हामी अब बाटै बाटो लाग्छौँ। So thank you so much for watching video. लास्टमा तपाईँहरूलाई देखाउँछु, यस्तो गरी नाच्नुहुन्छ उहाँहरू। सो ल हेर्नुहोस्। Thank you so much for watching video. यस्तै गरी सपोर्ट गरिदिनु होला हामीलाई। Thank you so much. Good night.